धुलिखेल बर्दिवास सडक हो।
यो पटक यो ठाउँमा अलिक समय बस्ने अवसर जुर्यो। बसेर यसो हेर्दाखेरि चाहिँ यहाँ नजिकै एउटा सरकारको ड्रिम प्रोजेक्ट किसानहरूका लागि बनाइएको एउटा ठुलो परियोजना चाहिँ अलपत्र अवस्थामा रहेको देखियो।
यहाँबाट सिन्धुली माडी 3 किलोमिटरको दूरीमा रहेको छ भने बर्दिवास 42 किलोमिटरमा छ।
सिन्धुली जिल्ला चाहिँ जुनारका लागि प्रख्यात जिल्ला हो। यहाँ जुनार प्रशोधनका लागि जापान सरकारको सहयोगमा 2066 सालमा निर्माण भएको यो चिस्यान केन्द्र प्रयोगविहीन छ। प्रयोगविहीन मात्रै होइन, यसको भवनमा चाहिँ छानामा रुख उम्रिसकेको छ। मैले यसको बारेमा यहाँको पत्रकार साथीहरूसँग पनि भेटेको थिएँ। उहाँहरूले भन्नुभएको थियो यहाँ धेरै समाचार हामीले लेखिसक्यौँ, कसैले पनि चासो दिएको छैनन् भन्नुभएको थियो। त्यो भएपछि मैले इन्टरनेटमा यसको खोजी गरेका थिएँ र कम्तीमा 6वटा समाचारहरू चाहिँ यो चिस्यान केन्द्र नचलेको भन्नेको बारेमा प्रकाशन भएर रहेछन्। 2076 सालदेखि 80 सालसम्म लेखिएको समाचारका अनुसार चाहिँ यो चिस्यान केन्द्र बनाउनलाई जापान सरकारले 60 लाख रुपैयाँ र तत्कालीन जिल्ला विकास समितिको कार्यालय र गाउँ विकास समितिहरूबाट 40 लाख रुपियाँ सङ्कलन गरेर 1 करोड रुपियाँ चाहिँ खर्च भएर रहेछ। बनेपा बर्दिवास सडकबाट यो
स्टोर
1 किलोमिटरको दूरीमा छ र यसमा 3वटा भवनहरू छन्। यसमा एउटा भवन चिस्यान केन्द्र हो जुन जापान सरकारको सहयोगमा बनेको हो। अर्को भवन चाहिँ जुस उद्योगका लागि निर्माण गरिएको रह्यो। 2080 फागुन 17 गतेको जुन गोरखापत्र अनलाइनमा प्रकाशित भएको समाचार अनुसार चाहिँ जुस उद्योगमा सरकारको 2 करोड अनुदान र किसानहरूको पनि लगानी गरेर चाहिँ 4 करोड रुपियाँ खर्च भइसकेको छ। यहाँ आउँदाखेरि एकजना योसँग सम्बन्धित कर्मचारी पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ सुरुदेखि नै यहीँ हुनुहुन्छ भन्नुभयो र थप कुराकानी गर्नलाई चाहिँ उहाँले अस्वीकार गर्नुभयो र उहाँले एउटा जानकारी के दिनुभयो भने अब यहाँ यो जुस उद्योग चाहिँ फेरि सञ्चालनमा ल्याउनका लागि कामहरू सुरु भइसकेको छ। यहाँ भएको तेस्रो भवन चाहिँ सहकारी संस्थाको हो। यसमा पनि सरकारले सञ्चालन गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लगानी देखिन्छ। यसमा एउटा बोर्ड छ र यसमा बोर्डमा चाहिँ आर्थिक वर्ष 74-75मा चाहिँ अनुदानमा मेसिन खरिद गरिएको भन्ने देखिन्छ। सिन्धुली जुनार उत्पादन बिक्री तथा शीत भण्डार कृषि सहकारी संस्थाको बोर्डमा नाम रहेको छ र यो भवन त्यसै सहकारीको हुन सक्छ। सिन्धुली जिल्लामा अर्को एउटा समाचार अनुसार 36 करोड 34 लाख 10 हजार रुपियाँको जुनार बिक्री हुने गरेको छ र 750 हेक्टरमा चाहिँ जुनार खेती हुन्छ। यहाँ कृषि आधुनिकीकरण परियोजनाको कर्मचारीले बताएको भनेर उल्लेख भएको समाचारमा चाहिँ 2000 जना कृषकहरू चाहिँ जुनार खेती गर्छन्। यो ठाउँ कम्तीमा पनि 5.5 करोड रुपियाँभन्दा धेरै खर्च भइसकेको छ, तर लाभ भने 1 रुपियाँ पनि भएको छैन। र यही भवन वरपर भेटिएका केही किसानहरूसँग यो बारेमा बुझ्दाखेरि चाहिँ यो केन्द्रमा एकपटक मात्रै जुनार भण्डार गरिएको र त्यो जुनार भण्डार गर्दाखेरि जुनार कुहिएको भएको कारणले चाहिँ त्यसभन्दा पछाडि जुनारको भण्डारण पनि नभएको उनीहरूले जानकारी दिएका थिए। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? सामग्रीका बारेमा सम्बन्धित लिङ्क यसै भिडियोको विवरणमा राखिएको छ, जसबाट तपाईँले यो सामग्री तयार पार्नका लागि अध्ययन गरिएका सबै सामग्रीहरू जुन हामीले यो भिडियोमा प्रयोग गरेका छौँ त्यो हेर्न पाउनुहुनेछ। यो सामग्रीको बारेमा तपाईँलाई कुनै कुराको जानकारी चाहियो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।